विग होटललाई नै चाहिँ होइन किन रोज्ने, विग होटलमा चाहिँ किन आउने, के छ त यसको तपाईँको यहाँ?
कुनै कुरामा कम्प्रोमाइज गर्दैनौँ। यहाँको गेस्टलाई सन्तुष्ट पाउने कुरामा हामी फुल जिलो ध्यान लगाएर गर्ने हो। मेरो कुनै पनि स्टाफको चाहिँ कम्प्लेन छैन क्या कसैबाट, होइन। तपाईँहरूको कस्तो राम्रो स्टाफ, सयौँचोटिसम्म दोहोरिएर आएको गेस्टहरू छन् हामीसँग, रेकर्डै छन्।
है।
एकचोटि आएको मान्छेले बाहिर बजारमा गएपछि ओ विग होटल भन्ने बनाउने नै हो।
औद्योगिक, व्यापारिक, शैक्षिक र स्वास्थ्य क्षेत्रको हबको रूपमा परिचित कोशी प्रदेशको राजधानी विराटनगर अब उच्च स्तरीय आतिथ्य उद्योगको नयाँ गन्तव्यको रूपमा पनि चिनिन थालेको छ। यही परिवर्तनको प्रतीक बन्दै गइरहेको छ विराटनगर 9 स्थित रोडसेसमा रहेको चार तारे विग होटल। हो दर्शकबिन, अहिले विग होटल चारतारे होटलमा मात्र सीमित नरही पूर्वी नेपालको पर्यटन उद्योगको महत्त्वपूर्ण ब्रान्डको रूपमा पनि स्थापित हुँदै गएको छ। 8 वर्ष पुरा गरी 9 वर्षमा प्रवेश गरेको होटलले समयको मागसँगै अब सेवा, सुविधा र पूर्वाधारलाई पनि थप स्तरीय बनाउन रेनोभेसन गरिरहेको छ। तारे होटलको मापदण्ड अनुसार समय समयमा परिवर्तन गर्दै जानुपर्ने भएकाले पनि होटलको आउटडोरदेखि इन्डोर, लबी, रिसेप्सन, रेस्टुरेन्ट तथा अतिथि बस्ने लग्जरी कोठाहरूलाई पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पुनः नयाँ र आकर्षक ढङ्गबाट अत्याधुनिक डिजाइनमा सजाइएका छन्। पछिल्ला वर्षहरूमा विराटनगरमा एकपछि अर्को गर्दै नयाँ नयाँ होटलहरू थपिएसँगै प्रतिस्पर्धा तीव्र हुँदै गएको छ। ग्राहकको अपेक्षा पनि तीव्र बदलिएसँगै समयको माग अनुसार होटललाई थप लगानीमा रेनोभेसन सुरु गरिएको विग होटलका सञ्चालक तथा सिईओ भरत खत्रीले बताउनुभयो। विग होटलले सेवा मात्र होइन, सम्पूर्ण आतिथ्य अनुभवलाई पनि नयाँ स्तरमा पुर्याउने लक्ष्यका साथ होटललाई रूपान्तरण गरिरहेको खत्रीले आवर विराटनगरको कुराकानीमा बताउनुभयो। साथै विग होटलमा भर्खरै नयाँ जेनरल म्यानेजरको पनि आवागमन भएको छ। युरोपियन देश तथा दुबईका 5 तारे होटलको राम्रो अनुभव बटुलेका बलराम नेउपानेले अब विग होटललाई सम्हाल्नेछन्। नेउपानेसँगै होटलमा अहिले 65 भन्दा बढी कार्यरत कर्मचारीहरू रहेका छन्। विग होटलमा super deluxe twin bed, suite room, super deluxe king bed गरी झन्डै 60 भन्दा बढी रुमहरू रहेका छन्। अत्याधुनिक डिजाइन, फराकिलो कोठा, सुविधा सम्पन्न बाथरुम तथा शान्त वातावरण होटलका विशेषता हुन्। साँझ परेसँगै सुमधुर सङ्गीतको आनन्द लिँदै रेस्टुरेन्टमा मिठा मिठा परिकारहरूको आनन्द लिन पनि सकिनेछ। होटल स्थापना कालदेखि नै गीत गाएर साथ दिँदै आएका विराटनगरका सङ्गीतकार तथा गायक सुरज बानियाको मिठो स्वरको आनन्द पनि लिन सकिन्छ। यता समयको मागसँगै सुविधा विस्तार, सेवा स्तरोन्नति र पूर्वाधार विकासलाई पनि जोड दिँदै होटलमा स्वास्थ्य सम्बन्धी सुविधा पनि एउटै परिसरमा उपलब्ध छन्। करिब 100 जनाको क्षमताको mini casino, swimming pool, gym, sauna, spa, coffee shop तथा विमानस्थलसम्म निशुल्क पिकअप ड्रप सेवा होटलका प्रमुख आकर्षकहरू रहेका छन्। विराटनगर औद्योगिक सहर भएकाले पनि विग होटलको मुख्य ग्राहक वर्ग पनि कर्पोरेट क्षेत्र नै रहने गरेको विग होटलका मार्केटिङ म्यानेजर नरेश श्रेष्ठको भनाइ छ। उद्योगी, व्यवसायी, बैंक तथा वित्तीय संस्था, सरकारी निकाय, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लगायतका बैठक, तालिम, गोष्ठी र सम्मेलन नियमित रूपमा यही होटलमा आयोजना हुने गरेको श्रेष्ठको दावी छ। विराटनगरको मुख्य बजार क्षेत्रमा पार्किङ ठूलो चुनौती बन्दै गइरहेको बेला विग होटलको फराकिलो पार्किङ क्षेत्र यो होटल धेरैको रोजाइमा पर्ने गरेको छ। होटलको प्राथमिकता भने गुणस्तरीय सेवा विस्तार र पूर्वी नेपालको उत्कृष्ट व्यावसायिक होटलको रूपमा आफ्नो पहिचान थप सुदृढ बनाउनु रहेको होटलका सञ्चालक तथा सिईओ भरत खत्रीको भनाइ छ। आफूले त्यही अनुसार योजना बनाएर अघि बढाएको उहाँको भनाइ छ। हो दर्शकबिन, आज हामीले विराटनगरका व्यवसायीसँग ओबीको विशेष कुराकानीमा होटलका सञ्चालक तथा सिईओ भरत खत्रीसँग कुराकानी गरेका छौँ। आउनुहोस् दर्शकबिन, उहाँसँग गरिएको कुराकानीले तपाईँलाई पनि केही हौसला र प्रेरणा पक्कै मिल्नेछ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला।
नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
9 वर्षको अवधिमा पुग्नुभयो है विग होटल?
विग होटल 8 वर्ष 4 महिना भयो, 9 वर्षमा रनिङ छ, हजुर।
ए भनेपछि अब 9 वर्षमा अब पुग्न लाग्दै हुनुहुन्छ है। के छ यो 9 वर्षको अवधिमा कस्ता कस्ता खालका चुनौतीहरू आइपरे होइन? आज लगभग 8 वर्ष पुरा गरिसक्नु भएको छ, यो बिचमा चाहिँ कतिको चुनौतीहरू थपियो सर?
अब यो विग होटल सुरु गरेको क्षणबाट यहाँसम्म आउँदाखेरि विराटनगरवासी, विराटनगरको मान्छे, यहाँको प्रशासनदेखि सबैले हामीलाई चाहिँ एकदम कोअपरेट गरेर सहयोग गर्नुभएको फिल भएको छ।
हामीलाई त्यस्तो विधि एकदम टच हुने खालको, तपाईँको मिडियामा बोल्नै पर्ने खालको त्यस्तो खालको असुविधा चाहिँ हामीलाई केही पनि फिल भएको छैन। अब रह्यो पोलिटिकल चेन्जहरूदेखि लिएर अनेक अनेक बेलामा केही कुरा हामीलाई समस्या पर्ने कुरा छुट्टै कुरा भयो, तर we have feel एकदम प्राउड होइन। विराटनगरमा चाहिँ हामी विग होटल सञ्चालन गरेको 8 वर्ष पुगेर 9 वर्ष लाग्दै गर्दाखेरि यहाँको सोसाइटी, यहाँको प्रशासन, यहाँको चाहिँ जनता होइन, यहाँका सबै मान्छेसँग चाहिँ हामी एकदम फ्रेन्डली भएर काम गर्न सफल भएको छौँ र उहाँहरू सबैजनाले हामीलाई सहयोग गर्नुभएको छ। र तपाईँहरूलाई यस्तो केही च्यालेन्ज छ जस्तो मलाई लाग्दैन त्यस्तो। अहिलेसम्म चाहिँ एकदम ह्याप्पिली 8 वर्ष बिताइयो।
होइन, जस्तो अब बिचमा अब कोरोना काललाई पनि हामीले अब लडाइँ गरेर नै जिते जस्तो नै आइयो होइन, बिचमा धेरै अब त्यो पनि बिचमा आन्दोलनहरू पनि भइरहेको थिए। यो खालकोले गर्दाखेरि चाहिँ तपाईँहरूको व्यवसायमा चाहिँ कतिको असर चाहिँ परिरहेको थियो?
अब यस्तो छ, यो हामीले 75 साल वैशाख 1 गतेबाट सुरु गरेको, त्यसको ठ्याक्क 2 वर्षपछि कोभिड आयो। कोभिडले 5-6 महिना जति अब लकडाउनै भयो होइन, त्यसले गर्दाखेरि असर त गर्यो। अब त्यो भनेको चाहिँ काबु बाहिरको परिस्थिति भयो क्या, विग होटलको मात्रै परिस्थिति होइन, त्यो त अल ओभर the वर्ल्डको परिस्थिति थियो त्यतिखेर। अब त्यो कुराहरूलाई त हामीले सामना गर्नै पर्थ्यो होइन, त्यसमा अरू केही पनि थिएन। त्यसपछि अब बेला बेलामा हुने आन्दोलन जुलुस यस्ता हडताल बन्दहरूले पनि कहिलेकाहीँ असर त गरेका छन्। र जस्तो अस्तिको जेनजी आन्दोलन पनि हामीलाई चाहिँ यहाँ धेरै थ्रेट थियो, हेर्नुहोस् है, आगो लगाइदियो लगाइदियो जस्तो भयो, यहाँ सबजना बाहिर निस्केर बस्यौँ होइन, सबै कुरा गऱ्यौँ। त्यो भनेको चाहिँ हाम्रो काबु बाहिर परिस्थिति थियो। अझ अरू नर्मल एजिटिजको बेलामा चाहिँ यो सोसाइटी होइन, विराटनगर, यहाँको जनप्रतिनिधिहरू, यहाँको पोलिटिसियनहरू, यहाँको प्रशासकहरू, यहाँको जनताहरू होइन, यहाँको समाजसेवीहरू चाहिँ सबैसँग चाहिँ हामी मिलेर काम गरेका छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ उहाँहरूबाट चाहिँ एकदम सहयोग भएको जस्तो फिल हुन्छ, सबैजनाले माया गरिदिनुहुन्छ होइन। अनि त्यसपछि हामी पनि एकदम ह्याप्पी छौँ त्यो कुरामा चाहिँ।
जस्तो यो अब लगभग 9 वर्षको अवधिमा अब आइरहँदाखेरि चाहिँ होइन, जस्तो अब नयाँ नयाँ पनि अहिले मैले देखेँ यहाँ तपाईँहरूको भित्र प्रवेश गरिरहँदाखेरि होइन, पहिले र अहिलेमा धेरै अन्तर देखेँ मैले यहाँभित्र संरचनाहरू यहाँकोहरू होइन। के छ यसको चाहिँ, यसको विशेषता, मतलब यो गर्नुको पछाडि चाहिँ के छ अहिले नयाँ तरिकाले जानुहुन्छ कि?
होइन, यो चाहिँ कस्तो भने यो समयको माग पनि हो होइन।
ए हो।
अब यो प्रत्येक तपाईँको स्टार होटलहरू चाहिँ 4-5, 5-7 वर्षमा चाहिँ एकचोटि रिनोभेट गर्नै पर्छ, त्यसको सम्पूर्ण संरचना नै चेन्ज गर्ने प्रचलन यो अन्तर्राष्ट्रिय प्रचलन पनि हो र यो तपाईँको हाम्रो पर्यटन बोर्डको यो गाइडलाइन्सहरूमा पनि यस्ता कुराहरू छन्। त्यही भएर हामी यो 7 वर्ष पुगेर 8 वर्ष, 7-8 वर्ष पुगिसकेपछि हामीले यसलाई पूर्ण रूपमा चाहिँ हामी यसलाई रिनोभेसन गरेर नयाँ पहिलाका सबै फर्निचरहरूलाई नयाँ बनाएर, रङ रोगनहरू नयाँ बनाएर, यसको चाहिँ इन्टेरियरहरू नयाँ बनाएर होइन, यसलाई चाहिँ हामी फेरि सुव्यवस्थित विग होटलको फेरि अर्को रूप हामी निकाल्दैछौँ। र यो अब लगभग 4 महिना जति भयो हामीले रिनोभेसन सुरु गरेको। अब 2-3 महिनापछि चाहिँ विग होटल फेरि नयाँ भएर फेरि सेवामा आउँछ।
ए त्यही त, अहिलेसम्मलाई हेर्दाखेरि त तपाईँहरूको अहिलेसम्म त भनौँ न यो अब 4 स्टार विराटनगरमा भनौँ न तपाईँहरूको नै छ। अब मार्केटमा भनौँ, अब बजारमा अब अरू पनि हुन्छ नि, अब 5 स्टार लगायतका नि अब आउनेहरू छ होइन। अब यसलाई चाहिँ प्रतिस्पर्धात्मक रूपमा होइन, कसरी च्यालेन्जको रूपमा चाहिँ, च्यालेन्जको रूपमा कसरी लिनु भएको छ र अगाडि यसलाई चाहिँ कसरी तपाईँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ?
यो चाहिँ कस्तो हो भने यो देश विकास नेपालमा चाहिँ परिवर्तन भइरहेछ, देश विकास भइरहेछ भन्ने कुराको एउटा सिम्टम हो नि त। विराटनगरमा हामीले होटल खोल्दाखेरि र मैले यो होटल चाहिँ सञ्चालन गर्ने आँट गर्दै गर्दाखेरि होटल चल्छै चल्दैन, बाटाघाटाहरू सबै फोहोर थिए होइन, एकदम चाहिँ अव्यवस्थित थियो, एउटा मान्छेहरूलाई बस्ने ठाउँ थिएन र हामीले सञ्चालनमा ल्यायौँ। अब तपाईँको मान्छेहरू पनि मोडर्नाइज हुँदै जानुभयो, सबैजना चाहिँ अब औद्योगिकरण बढ्दै गयो, सरकारका विभिन्न किसिमका सेवा सुविधाहरू पनि थपिँदै गयो पर्यटन क्षेत्रमा र होटलहरू आउनुभयो। मलाई यस्तो लाग्दैन कि अरू धेरै होटलहरू भयो भने झन् विग होटल धेरै चल्छ जस्तो लाग्छ क्या। अप्सन पनि भयो, पब्लिकलाई सुविधा पनि भयो। तर पनि त्यसको सँगसँगै पनि हामी विराटनगरको सबभन्दा पहिलो 4 स्टार होटल हो हामीले लिएर आएर सञ्चालन गरेको। हाम्रो यसको कुनै पनि सेवा सुविधा हामी कम गर्दैनौँ र हाम्रो चाहिँ कस्टमरलाई हाम्रो चाहिँ तपाईँको हाम्रो आतिथ्यमा कुनै कमी हुँदैन। पहिलाको भन्दा हामी एकदम धेरै राम्रो सुधारिएको र हाम्रो स्टाफहरू पनि अब 10 वर्ष 15 देखिबाट काम गरिरहेको साथीहरू हुनुहुन्छ, त्यसलाई चाहिँ हामी एकदम मेन्टेन गरेर जाने हो। र यो कुरा कम्पिटिसनको कुरा भनेको चाहिँ यो चाहिँ मलाई चाहिँ एकदम म I'm happy होइन। अब अहिले दुईवटा थपिँदैछ, त्यसपछि रेडिसन आउँदैछ, किङ्सबेरी आउँदैछ, आउँदै गर्दाखेरि झन् यो त हब हुन्छ जस्तो लाग्यो कि यो तपाईँको जोगबेनी इटरीको बाटोमा होइन, काठमाडौँको ठमेल जस्तो चाहिँ पर्यटनहरू आउने, विभिन्न होटलमा बस्ने होइन, सेवा सुविधा पाउने, त्यो हुँदा त झन् झन् व्यापार चाहिँ बढ्छ जस्तो लाग्यो। अब यसलाई चाहिँ अझ सरकारले चाहिँ एकदम मजाको पर्यटन नगरी जस्तो बनाएर होइन, विराटनगरको पनि त राम्रो हुन्छ नि त होइन।
हो।
त्यसमा पनि हामी त झन् अब पुरानो होटल होइन, हाम्रो चाहिँ तपाईँको यति धेरै गेस्ट फ्लो छ नि यहाँ। हामी सुरुदेखिको एनजिओ, आइएनजिओ, बैङ्क, फाइनान्स होइन, इन्सुरेन्स कम्पनीदेखि लिएर सरकारी कार्यालयहरू सबैसँग हाम्रो विराटनगर जाने चाहिँ विग होटल भन्ने बनाएको छौँ नि हामीले, तपाईँहरूले नि साथ सहयोग गरिरहनु भएको छ। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने साथीहरू आउनुपर्छ, नयाँ इन्टरप्रेनरहरू आउनुपर्छ, नयाँ नयाँ ब्रान्डहरू आउनुपर्छ। इटहरीमा त्यत्तिकै आइरहेछ, विराटनगरमा आइरहेछ। अब त्यसले गर्दाखेरि त्यो च्यालेन्जै हुन्छ भन्ने छैन कि। पहिला तपाईँ दुईवटा फ्लाइट आउँथ्यो काठमाडौँ विराटनगर आउँदाखेरि होइन, अहिले 40वटा फ्लाइट आउँछ होइन भन्नु न।
हो। हो, हो।
अब तपाईँको अझ अझ नयाँ नयाँ एयरलाइन्सहरू थपिँदैछ, त्यो फ्लाइटहरू आउँछन्, मान्छेहरू आउने जाने बिजनेस गर्ने मोमेन्ट बढेको त राम्रो हो। म त्यसलाई चाहिँ सामान्य रूपमा लिन्छु। हेर्नुहोस्, यो चाहिँ जस्तो कस्तो भने यो नेचुरल प्रोसेस हो क्या होइन, सधैँ अब यसको चेन्ज त हुनै पऱ्यो नि त, नेपाल विराटनगर पनि चेन्ज हुनु पऱ्यो नि त।
हो।
यहाँ त अब 50वटा जति चाहिँ तपाईँको चाहिँ ब्रान्डेड होटलहरू आउनु पऱ्यो, सबै चल्नु पऱ्यो।
जस्तो अघि तपाईँले भन्नुभयो नि, जस्तो अब राज्यले नि यो क्षेत्रलाई चाहिँ अलिकति अब यो विराटनगरलाई चाहिँ एउटा पर्यटन हब बनाउनुपर्छ भन्नुभयो। अझ यसलाई चाहिँ राज्यले चाहिँ तपाईँ होटल व्यवसायीहरूलाई चाहिँ कस्तो खालको आशा गर्नुभएको छ, राख्नु भएको छ र के गर्छ जस्तो चाहिँ सोच्नु भएको छ हजुरहरूले चाहिँ?
पर्यटन व्यवसायको लागि, होटल व्यवसायको लागि अब राज्यले अहिले मैले इन्भल्भ भएर मैले बुझेसम्म चाहिँ सबै कुरो ठिक छ। यो पर्यटन व्यवसाय इन्भेस्टमेन्ट गर्ने कुरामा रहेको कुरा चाहिँ कस्तो भने पोलिटिकल इस्टाब्लिस हुनु पऱ्यो। स्टेबिलिटी भएपछि मान्छेहरूलाई चाहिँ सेक्योर फिल हुनु पऱ्यो नि त। नेपाल घुम्न आउँदा जाँदाखेरि चाहिँ म सुरक्षित छु होइन, त्यस्ता खालका कुराहरूमा सोसल सेक्युरिटीका कुराहरू चाहिँ एकदम मजबुत भयो भने पर्यटन क्षेत्रमा हामी त झन् यत्रो ठुलो 1.5 अरब जनसङ्ख्या भएको भारतसँग जोडिएका छौँ होइन। त्यहाँको चाहिँ 0.001% मान्छे मात्रै भिजिट गऱ्यो भने पनि यहाँ त कति कति हुन्छ नि त। त्यसको लागि चाहिँ राज्यले अब यो ट्याक्स भ्याटको कुराहरू त यो त सिस्टममा राज्य पनि चल्न पऱ्यो हेर्नुहोस् होइन, सबै कुरो मलाई त्यसो
होइन, जस्तो अधिकांशले चाहिँ के भन्छ भने अलिकति अब करले नै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ व्यवसायमा चाहिँ अलिकति धराशय आइसक्यो भन्ने खालको जुन गुनासोहरू आइरहेको हुन्छ क्या।
मेरो चाहिँ यो विराटनगरमा म पहिला त्यो लकडाउनकै कुरा गर्दा पनि लकडाउनमा पनि म एकल एकल मान्छे यस्तो कुरामा होइन। हामी सबैजना त नाङ्गै जन्मेर आएको त हो नि, हामीले आफैले बनाएको कुरा हो। अब स्टाफलाई तलब दिने कुरामा पनि त्यो बेलामा व्यापक चाहिँ भयो, छलफल भयो। मैले चाहिँ मेरो खातामा छन्जेल मेरो स्टाफले तलब खान्छ, म त्यसमा त्यो कुनै कटौती गर्दैन भने त 4 महिनापछि त गयो नि त होइन, 10-20 लाख रुपियाँ बढी गयो होला। अब यो ट्याक्सको कुरा पनि राज्यले तोकेको कुरा, उनीहरूले स्टडी गरेर गरेको कुरामा त्यसको नियम कानुन, म त कानुनको पनि विद्यार्थी हो, त्यो एज it is ल पढेर हामीले व्यवसाय सुरु गरेको हो नि त। त्यो व्यवसाय सुरु गर्नुभन्दा पूर्वै हामीलाई के थाहा छ भने यसलाई यति ट्याक्स दिनुपर्छ, यति भ्याट दिनुपर्छ होइन, हामीले यो काम गऱ्यो भने यति जरिवाना हामीलाई थाहा छ नि त। त्यो भएपछि अब यो चाहिँ अब राज्यसँग व्यवसायले माग्ने कुरा चाहिँ त्यो हेर्नुहोस्, अब सबै संसारभरिको नियमै हो। जुन पनि व्यवसायले आज तपाईँले 9 रुपियाँ गरिदिनु भयो भने अर्को वर्ष 8 रुपियाँ चाहियो, 8% गरिदिए भन्न जाने हो होइन त। त्यो त व्यवसायीहरूको धर्म पनि होला होइन। तर पनि त्यसको बावजुद पनि व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ यो देशको नियम कानुन होइन, यसको शासन व्यवस्था स्थायी हुनु पर्यो, पोलिटिकल स्टेबिलिटी हुनु पर्यो, सोसल सेक्युरिटी हुनु पर्यो र मान्छेलाई चाहिँ एकचोटि नेपाल घुम्न जाउँ होइन, त्यहाँ विराटनगर जाउँ भन्ने खालको चाहिँ वातावरण, धरान जाउँ होइन, इटहरी जाउँ, भेडेटार जाउँ भन्ने खालको होइन, इलाम जाउँ भन्ने खालको वातावरण सिर्जना गर्नको लागि चाहिँ पोलिटिकल स्टेबिलिटी हुनु पऱ्यो, सोसल सेक्युरिटी हुनु पऱ्यो। त्यो भइसकेपछि त्यसको चाहिँ बजार, त्यसको सुगन्ध जानु पऱ्यो क्या संसारभरि। सुगन्ध गइसकेपछि त्यहाँ व्यापार टनाटन भइहाल्छ। त्यसपछि त ट्याक्सको कुरा पनि व्यापारीले गर्दैन होला है, होटल फुल भयो भने त होइन, त्यसले किल गर्ने हो नि होइन र हो नि।
हो। हो। राज्यले चाहिँ जस्तो अब तपाईँहरूलाई चाहिँ कतिको सहयोग गरेको चाहिँ पाउनु भएको छ कि छैन, जस्तो हुन्छ नि त बेला बेलामा तपाईँहरूलाई?
अब यस्तो छ हेर्नुहोस्, हामीले म तपाईँलाई हनेस्टली भन्छु होइन, यो 8 वर्ष भयो हामीले व्यवसाय गरे, हामीले यो नियम कानुन अनुसार तिर्नु बुझाउनु पर्ने प्रत्येक चिज बुझाएका छौँ र अब त्यो अनुसार चाहिँ हामीलाई राज्यले के किसिमको दुःख दिएको पनि हामीलाई फिल भएको छैन। हामी चाहिँ एकदम आरामले होटल चलाइरहेको छु जस्तो फिल हुन्छ मलाई चाहिँ। विराट नआउँदा एक किसिमको रमाइलो हुन्छ होइन, यहाँ होटल हो मैले बनाएको होटल 8 वर्ष भयो 9 वर्ष भयो भन्दा त गर्व त हुन्छ नि त। त्यो यत्रो तपाईँको 100 150 200 जना जति मान्छे रोजगार छन् होइन, तिनीहरू सबैलाई अब एग्रिमेन्ट अनुसार गर्न सकेका छ नि त होइन। सबै साथीहरू खुसी हुनुहुन्छ, काम गरिरहनु भएको छ, जहिले आउँदा पनि त्यो रेस्पेक्ट पाइएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब राज्यले सहयोग गरेको छैन भन्दिनँ म त है, उनीहरूले पनि गर्न सक्ने, राज्यले बोक्न सक्ने कुराहरू चाहिँ गर्नु नै भएको छ।
जस्तो अब बिग होटलकै कुरा गरौँ होइन, जस्तो अब बिग होटललाई नै चाहिँ होइन अब किन रोज्ने, बिग होटलमा चाहिँ किन आउने, के छ त यसको तपाईँको यहाँ चाहिँ अलिकति?
यो यस्तो छ हेर्नुहोस्, बिग होटल चाहिँ हामीले इस्टाब्लिस गरेदेखि नै यसलाई चाहिँ फुल कस्टमर सर्भिस बेसिसमा हामी काम गर्ने हो। यहाँ आउने कस्टमरलाई चाहिँ हामी फुल आतिथ्यता गर्न दिन्छौँ।
हो।
त्यसमा यहाँ चाहिँ तपाईँको सफा सुग्घर छ, राम्रो रुममा बस्न पाइन्छ, मिठो खान पाइन्छ, सफा सुग्घर गर्न पाइन्छ। होटलको थिमै त्यही त हो नि। हामी त्यसमा काहीँ पनि कन्जुसाइ गर्दैनौँ र त्यसैले पनि होला यहाँ चाहिँ तपाईँको सयौँचोटिसम्म दोहोरिएर आएका गेस्टहरू छन् हामीसँग, रेकर्डै छन्।
है।
ओहो बिग होटल जाने हो, मतलब यहाँको टप लिडरहरू पनि काहीँ पनि जानु हुँदैन, बिग होटल आउने हो, म त भएर चाहिँ बिग होटल जाँदैछु है भन्नुहुन्छ, बस्नुहुन्छ। र मैले साथीहरूलाई पनि के भनेको छु भने मेरो एउटा मात्रै सिद्धान्त हेर्नुहोस्, मैले स्टाफहरूलाई पनि ठुलो स्टाफहरूलाई के भन्छु भने सानो स्टाफहरूलाई नहेर्नु भन्छु। उनीहरूलाई पनि जे कुरामा उनीहरू मन्जुर भएर काम गर्न आएको छ त्यो सुविधा दिने हो, त्यसमा प्लसै भएर जाओस् होइन। त्यसले गर्दा मलाई केही पनि असर गर्दैन। मेरो ऊ खुसी भयो भने उसलाई मैले 2 रुपियाँ दिँदा खुसी भयो भने उसले 5 रुपियाँ कमाउँछ क्या, 3 रुपियाँ त मलाई फाइदा भयो नि त। एउटा कुरा त्यो हो भने अर्को कुरा चाहिँ गेस्टहरूको सर्भिसमा पनि कहिले पनि नराम्रो नगर्नु। किचनमा जाँदाखेरि म भन्छु सर चाहिँ सडेगलेका फोहोर बिग्रेका होइन ओइलाएका चिजहरू कहिले पनि नखुवाउनु। त्यसो भए बरु त्यसलाई कुनै अर्को अल्टरनेटिभ व्यवस्था गरेर राम्रो खानेकुरा खुवाउनु र खुसी पारेर पठाउने। तर मेरो स्टाफहरू फेरि तपाईँले पनि हेरिरहनु भएको छ होइन, सबैजना त्यस्तै हुनुहुन्छ। अहिलेसम्म सबै साथीहरू यो सोसाइटीका जति पनि मान्छे आउनु भएको छ, फेरि होला हो अब व्यवसाय गर्दै जाँदा कहिलेकाहीँ 20-19 त हुन्छ हेर्नुहोस्, कहिलेकाहीँ मिस्टेक पनि हुन्छ, ह्युमन बिङ्स हो। तर पनि अरू चिजमा चाहिँ हामी कुनै कुरामा कम्प्रोमाइज गर्दैनौँ। यहाँको गेस्टलाई सन्तुष्ट बनाउने कुरामा हामी फुल जिलो ध्यान लगाएर गर्ने हो र एकचोटि आएको मान्छेले बाहिर बजारमा गएपछि ओ बिग होटल भन्ने बनाउने नै हो।
त्यही त, त्यो अघि भन्नुभयो जस्तो लिडरहरू, ठुल्ठुला लिडरहरू प्रायः तपाईँहरूको पेजमा पनि त्यो फोटोहरू आइरहेको देख्छु। र त्योसँगै त्योभन्दा अगाडि अर्को पनि जस्तो अब अधिकांश कलाकारहरू हुन्छ नि, हिरो हिरोइनी, अरू चाहिँ म चाहिँ कस्तो भने अब अलिकति रङबिटमा अलिकति अब कलम चलाउने भएको कारणले मैले सोधि पनि हालेँ होइन। अधिकांश कलाकारहरू चाहिँ जस्तो यहीँ तपाईँहरूको नै रोज्ने गर्नुभएको छ क्या।
अब यस्तो थियो, अब पहिला चाहिँ अप्सन पनि थिएन होला होइन, बिग होटलमा आउनु पऱ्यो। हेर्नुहोस् विराटनगर गर्मी छ, हाम्रोमा यता एयर कन्डिसनका रुमहरू छन्, त्यसपछि गएर नुहाउने तातो पानी चिसो पानीदेखि लिएर स्विमिङ पुल, फिटनेस सेन्टर, खाना बस्ने त्यो सबै व्यवस्था हामी कहाँ एकदम राम्रै छ होइन। त्यसले पनि हो। र फेरि कस्तो हुन्छ भने तपाईँलाई एकचोटि गएर कहीँ गएर बसिसक्नु भयो भने इभन if मै पनि कहीँ गयो भने त्यो फलानु होटल जाँदाखेरि चाहिँ स्योर सर्ट राम्रो पाइन्छ भने अर्को अप्सन किन जाने, नराम्रो परिन्छ कि भन्ने पनि हुन्छ कि मान्छेलाई।
हो।
त्यही भएर अनि अब बिग होटल चाहिँ अब सबैले माया गरिदिनु भएको छ। हामी डे वानदेखिबाट कहिले पनि लसमा पनि छैनौँ हाम्रो होटल अहिलेसम्म होइन। हामीले स्मुथली भगवान्ले हेरे भनौँ अथवा साथीभाइ सबैले हेरे, हामी पनि राम्रो गर्ने, हामी पनि जानेर बुझेर अर्थात् यो मान्छेलाई चाहिँ आज असुविधा दिउँ, यसलाई दुःख दिउँ, यसलाई नमिठो खानेकुरो खुवाउँ भनेर हाम्रो जानेर बुझेर हामी कहिले पनि गर्दैनौँ। हस्पिटालिटी क्षेत्रमा त्यो गर्नु पनि हुँदैन। त्यो कारणले गर्दाखेरि मेरो स्टाफले हेर्नुहोस्, म त काठमाडौँ बस्ने मान्छे हो, स्टाफको थिममा छ होइन, तर पनि मेरो कुनै पनि स्टाफको चाहिँ कम्प्लेन छैन क्या कसैबाट होइन।
हो, त्यही त, तपाईँ वहीँबाट नै चलाइरहनु भएको छ बिग होटललाई।
तपाईँहरू कस्तो राम्रो स्टाफ, फोन भेटेपछि चाहिँ मान्छेलाई उहाँहरूले कोही मान्छेलाई चाहिँ तपाईँको गाडीमा आएको मान्छेलाई पनि पिक गरेर लिएर आएको छ, एयरपोर्टमा आएकोलाई पनि पिक गरेर लिएर आएको छ, बोर्डरमा आएको पनि ल्याएको छ होइन।
हो।
सबैलाई राम्रै गरेका छौँ र राम्रै गर्छौँ। बिग होटलमा आउने मान्छेले ओहो भनेर रिग्रेट गर्नु नपर्ने चाहिँ हामी वातावरण सिर्जना छौँ।
जस्तो यो मैले एउटा जिज्ञासा ल मेरो, जस्तो यो बिग होटल जुन नाम छ नि तपाईँको बिग होटल, यो मैले एक्स्ट्रा अहिलेसम्म त्यो सुनेकै थिइनँ क्या। यो नाम चाहिँ कसरी तपाईँले नाम गर्नुभयो, रोज्नुभएको छ?
यो चाहिँ अब यो बिग होटलको नाम राख्ने चाहिँ अब
ठ्याक्कै यो चाहिँ क्याची पनि भयो क्या, सबैको मनमा रच्ने पनि भयो त्यो क्या।
यसको पछाडि चाहिँ मेरो एकजना अब बोस हुनुहुन्छ, दाइ हुनुहुन्छ, वीरेन्द्र नेउपाने दाइ, उहाँले नाम राख्नु भएको हो।
हजुर। ए।
उहाँको भनाइअनुसार चाहिँ अब उहाँले विभिन्न कुराहरू कम्पोनेन्ट मिलाएर बिग होटल राख्नु भएको छ र उहाँले अहिले काठमाडौँमा बिग इन्स्टिट्युसन नै अब उहाँको चाहिँ बिग हस्पिटल, बिग होटल होइन, बिग इन्डस्ट्री होइन लगायतका धेरै कम्पनीहरू बनाइरहनु भएको छ।
हजुर।
त्यो मध्येको एउटा विङ्स हो यो। हजुर,
ओके, अब हामी अन्त अन्त्यतिर पनि आइपुगेका छौँ होइन। त्यसो त हाम्रो our Biratnagar.net हेरिरहनुभएका आम दर्शकहरूलाई, आम पाठकलाई, तपाईँहरूका सेवाग्राहीहरूलाई होइन के भन्न चाहन्छु त अन्तमा चाहिँ केही छ?
यो अब म सबभन्दा पहिला त आवर विराटनगरलाई एकदम धन्यवाद दिन्छु। तपाईँहरूको यो आवर विराटनगरको चाहिँ म पनि फ्यानै हो होइन। यति धेरै तपाईँ यति फास्ट न्युज दिनुहुन्छ नि, कहाँ के घटना भएर आउँछ, ठ्याक्क यो पूर्व क्षेत्रको न्युज हेर्न पऱ्यो भने चाहिँ मैले आवर विराटनगरमा के भयो, आज यहाँ यो फलान ठाउँ भयो भने अस्तिको त्यो तपाईँको सुनसरीवाला देवानगञ्जवाला काण्डको त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ धेरै काठमाडौँ साथीहरूलाई तिमीहरूले यसको न्युज भन्ने हो भने आवर विराटनगर हेर्ने, यो अनलाइन सनलाइन होइन होइन। त्यहाँ चाहिँ हाम्रो प्रेम भाइले चाहिँ फटाफट चाहिँ लाइभ हालिहाल्नुहुन्छ, उहाँ एकदम रिक्स मोलेर जानुहुन्छ भनेर मैले गरेँ। तपाईँहरूले एकदम राम्रो गर्नुहुन्छ। र म विराटनगरमा रहेको यो बिग होटलले चाहिँ हिजो अस्ति जस्तो सर्भिस थियो त्योभन्दा अझ हामी राम्रो सर्भिस दिन्छौँ। विराटनगरको बिग होटलमा आएर बस्ने अर्थात् यहाँको आतिथ्यता लिन आउने कुनै पनि ग्राहकलाई हामी त्यस्तो चाहिँ असन्तुष्ट बनाएर त्यस्तो उहाँहरूलाई कहिले पनि फर्काउँदैनौँ। हामी हाम्रो दिलो ज्यान हामीले भ्याएसम्म र हामीले जानेसम्म होइन। कहिलेकाहीँ ह्युमन एरर भयो भने छुट्टै कुरा हो। अब त्यो मैले यहाँ बसेर बसिरहँदा पनि यहाँ 200जना स्टाफले काम गर्ने हो, कुनै स्टाफले केही एरर गर्न सक्ला, तर पनि बिग होटलले कहिले पनि त्यस्तो इन्टेन्सन राख्दैन। खानेकुरामा, बस्ने कुरामा, सुगर सफाइमा, तातो पानी, चिसो पानी, एयर कन्डिसन सबै कुरा होइन, इन्टरनेटदेखि लिएर हामीले चाहिँ अहिले जस्तो एउटा चाहिँ 4 स्टार होटलमा चाहिने सबै फेसिलिटी हामीले उपलब्ध गराउँछौँ भन्दै अब सबै मान्छेहरूलाई विराटनगरमा आउने, घुम्न आउने, बस्ने, कामले आउने जोसुकै मान्छेलाई पनि बिग होटलमा आएर बस्नुहोस्। कुनै त्यस्तो बिग होटलले तपाईँलाई पूर्ण रूपमा चाहिँ ग्यारेन्टीका साथ सेवा सुविधा दिन्छ भन्न चाहन्छु।
हस् त, अब आफ्नो कुराहरू, बिग होटलका कुराहरू होइन, यो 9 वर्ष भनौँ 8 वर्षको अवधिमा भोगेका कुराहरू ल्याएर चाहिँ अब हामीले संवाद गर्नुभयो, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you Prem sir, thank you very much. हजुरलाई धेरै धेरै धन्यवाद। बिग होटललाई माया गरिदिनु, पछि पछि पनि सधैँ गरिरहनु।
सधैँभरि माया रहिरहनुहोस् है।
बिग होटलले पनि तपाईँहरूको आवर विराटनगरलाई सधैँ माया गर्छ। हस्, thank you, thank you very much.
धन्यवाद।
हस्।